नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा। आज हामी नयाँ विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीले बुधबार र शनिबारको समयमा यही समयमा चाहिँ हामीले नयाँ नयाँ विषयवस्तुलाई उठान गर्दै बजार साथसाथै अर्थतन्त्रको अवस्थाका बारेमा पनि हामीले विभिन्न महत्त्वपूर्ण पाहुनाहरूलाई बोलाएर स्टुडियोमा बोलाएर यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। र आज हामी पछिल्लो अवस्थाको पुँजी बजारको अवस्था कस्तो रहेको छ, नेपालको शेयर बजार बढ्न नसक्नुको कारण के हो, नियमनकारी निकाय सक्रिय नभएका हुन् त, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि शेयर बजारमा लगानी गरिरहनुभएका लगानीकर्ता साथसाथै नेपाल पूँजी बजार लगानीकर्ता सङ्घका महासचिव एस पी चौलागाईं। एसपीजी, स्वागत छ यहाँलाई कार्यक्रम प्राइम कर्पोरेटमा।
धेरै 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 धन्यवाद दिपेशजी।
पछिल्लो अवस्थामा जुन हामीले शेयर बजारको कुराकानी गर्न चाहेको छु मैले, र जुन शेयर बजारलाई हामीले हेर्दा अहिलेको अवस्थामा नकारात्मक गतिमा गइरहेको भन्ने सुनिन्छ र लगानीकर्ताहरूको पनि तपाईँहरू अहिलेको अवस्थामा लगानीकर्ताहरू पनि अहिले अलिकति तनावमा गुज्रिएको हो कि भनेर हामीले विश्लेषण गर्न सकिन्छ।
हजुर,
अहिलेको बजारलाई कसरी हेर्नु भएको छ?
अहिलेको बजार के छ भने शेयर बजार निरन्तर बढ्दैन, निरन्तर घट्दैन, तर हाम्रो शेयर बजार चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ बाहिरको भन्दा एकदम फरक किसिमको छ। त्यहाँ चाहिँ के हुन्छ भने बाहिर अरू देशका शेयर बजारहरूमा 15-20% 25% सेयर मार्केटको इन्डेक्स ओर्लियो भनेदेखि त्यहाँ चाहिँ मार्केट क्र्यास भयो भन्छन्। गभर्मेन्टले त्यसलाई चाहिँ तपाईँको कुन कुन सेक्टरहरूले इफेक्ट गर्यो त, लगानीकर्ताहरूको सम्पत्ति सुरक्षाको लागि चाहिँ गभर्मेन्ट नै लागिपर्छ त्यहाँ। तर हाम्रो यहाँ चाहिँ के छ भने यो चाहिँ तपाईँको ट्याक्स चाहिँ उठाउनुको लागि उद्धत हुन्छ, ट्याक्स बढाइन्छ, तर जुन दिनुपर्ने सेवा सुविधा साथसाथै यो त एउटा सेन्टिमेन्ट पनि हो, तर सेन्टिमेन्ट चाहिँ अझ कसरी गिराउन सकिन्छ भन्ने खालको चाहिँ उद्धत हुन्छ। अब भन्नुहोस्, कुनै ठाउँमा आगो बलिराखेको छ, बलिराखेको ठाउँमा तपाईँको जे राखिदिनुहोस् बल्न सक्छ, तर बलेको ठाउँलाई, बलेको आगोलाई निभाउने, निभिसकेपछि अब तपाईँले आगो निभ्यो, अब चाहिँ चिसो भयो, एकदम कठ्याङ्दिने कन्डिसन भयो भनेपछि कठ्याङ्दियो भने अब आगो बाल्नुपर्छ, मैले मुढा त ल्याएर धोकिदिएकै छु, मुढा त ल्याएर हालिदिएकै छु भनेर हुँदैन। बल्दै गर्दाखेरि मुढा हाल्नुको अर्थ र निभिसकेपछि मुढा जोड्नुको अर्थको कुनै औचित्य छैन। अहिलेको कन्डिसन भनेको तपाईँको बल्दै गरेको आगोलाई निभाएर त्यसपछि मुढा जम्मा गरिदिँदै गरेको अवस्था हो। त्यसले गर्दाखेरि तातोपन आउँदैन, न्यानोपन छैन।
भनेपछि अहिलेको अवस्था शेयर बजार नाजुक भएको अवस्था मान्न सकिन्छ।
केही हदसम्म हेर्नुहुन्छ भने शेयर बजारको कारोबार, शेयर बजारको मनोविज्ञान एउटा मनोविज्ञानसँग पनि सम्बन्धित छ, किनभने शेयर लगानीकर्ताहरूको इच्छा अथवा मनोविज्ञानले यसलाई तपाईँको रिड गर्छ मार्केटको लागि। अब त्यो जुन त्यसका पूर्वाधारहरूको विकास अनि जुन पूर्वाधार विकास हुने गति, ती विषयवस्तुलाई हेर्ने हो भनेदेखि यो त एउटा मनोविज्ञान, यो चाहिँ तपाईँको यस्तै स्थिति देखिन्छ कि क्षयीकरण हुँदै गइरहेको स्थिति देखिन्छ।
र मैले अब अनलाइनतिर जोड्न चाहेँ, जुन नेपालको शेयर बजारले लामो प्रतीक्षापछि अनलाइन कारोबार ल्याएको छ नेपाल स्टक एक्सचेन्जले, र लगानीकर्ताहरूको पनि सक्रियता रहेको छ, यो अनलाइन ल्याउनमा ठुलो हात रहेको छ भनिन्छ।
हजुर हजुर,
यो अनलाइन आइसक्यो, कार्तिक 20 गतेदेखि अनलाइन आइसकेको छ नेपालमा, तर अझै पनि लगानीकर्ताहरूले लगानी गर्ने वातावरण घरै बसेर सिर्जना भएको छैन। जुन घरमै बसेर लगानी गर्ने भनेर भनिएको अनलाइन अहिलेसम्म पनि घरमा बसेर अनलाइनबाट हामीले सेयर खरिद बिक्री गर्न सकेको अवस्था छैन र अरू पनि समस्या आयो अनलाइनमा भनिन्छ। के छ खास यो अनलाइनको समस्याहरू के हो खास?
अनलाइनको समस्याहरू जुन पहिला हामीले चलाउँदै आइरहेको प्रविधि थियो त्योभन्दा पनि अलिकति पछिल्लो पहिला सुरुवाती चरणमा चाहिँ त्योभन्दा पनि अझ गए गुज्रिएको प्रवृत्ति देखियो। त्यसले गर्दा नि यो त कस्तो भने लगानीकर्ताहरूले जुन इच्छा आकाङ्क्षा अथवा लगानीकर्ताहरूलाई जुन जानकारी दिएको थियो, सूचित गराइएको थियो र बेला बेलामा यस्तो यस्तो हुन्छ भनेर डेमो प्रदर्शन गरिएको थियो, डेमो अनुसार नहुँदाखेरि, नपाउँदाखेरि, तत्कालीन युज गर्न नपाउँदा अथवा त्यो खालको चाहिँ त्यसका साइडहरू नखुल्दाखेरि, नदेखिँदाखेरि चाहिँ यो एउटा लगानीकर्तालाई के भने एउटा उयो हाम्रो नेपाली उखान चरितार्थ भयो कि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै त्यही स्थितिको भयो। जुन किसिमको एक्सपेक्टेसन थियो त्यो फुलफिल हुन सकेन। र अनि अर्को कुरा, अनलाइन ट्रेडिङ आइसकेपछि हामीले आफ्नै हातबाट चाहिँ सेयर खरिद बिक्री गर्न पाउँछौँ स्वतःस्फूर्त भन्ने थियो, ती कुराहरू तयार, त्यसको संरचनाहरू सम्पूर्ण कुराहरू तयार नहुँदैखेरि ल्याइयो, हतारमा ल्याइयो भन्नलाई 320 के अरे 64 दिन ढिला गरेर ल्याइएको छ, निर्धारित समयभन्दा एक वर्ष पूर्ण रूपमा ढिला गरेर ल्याइएको छ। र पटक पटक हाम्रो अहिले साउथ नेप्सेको प्रमुख साउदजीले पनि उहाँले साउन 1 गतेदेखिबाट त तपाईँहरू खरिद बिक्री आफ्नै हातबाट गर्न सक्नुहुन्छ भनेर हामीलाई जेठ असारसम्म इभन तपाईँको साउनको 15-20 दिन अगाडिसम्म पनि हामी पटक पटक त्यहाँ उहाँहरूसँग डेलिगेसन जाँदाखेरि भन्दै आउनुभएको थियो। र यति लामो चाहिँ तपाईँको 70-80 दिन त्यो साउनदेखिबाट अहिलेसम्मको 70-80 दिनको ग्यापमा ल्याउँदाखेरि पनि त्यही पनि पूर्वाधारहरूको विकास नभए हुनाले चाहिँ जुन किसिमको एक्सपेक्टेसन थियो त्यो खालको हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ मार्केटमा एउटा नकारात्मक यसको चाहिँ नेगेटिभ इम्प्याक्ट परेको हो जस्तो लाग्छ। र अझै पनि ब्रोकरहरूले पनि स्वतःस्फूर्त रूपले चलाउन सक्नु भएको छैन, लगानीकर्ताको त पाटो अझ अलगै छ।
एसबीजी, तपाईँले यो कुराकानी गरिरहँदा तपाईँहरू लगानीकर्ताहरूको नेता पनि हुनुहुन्छ र तपाईँहरूलाई पनि एउटा जिम्मेवार पक्ष मान्न सकिन्छ। नेपालको पुँजी बजार वृद्धि र पुँजी बजारको विकासका लागि तपाईँहरू जस्तो लगानीकर्ताहरूको नेताको पनि भूमिका रहन्छ र तपाईँहरू केही दिन अगाडि नेप्सेमा पनि पुग्नु भएको थियो।
हजुर,
नेप्सेमा पुग्दा नेप्से के भन्दैछ, अहिलेको अनलाइन कारोबार प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी विषयमा तपाईँहरूले कुरा उठाउँदा उसले के भन्यो, अब लगानीकर्ताहरूले कहिलेदेखि पाउने घरमा बसेर लगानी गर्न के भनेको छ?
नेप्सेको अझै पनि तपाईँको ठोस त्यस्तो अभिव्यक्तिहरू भन्दा पनि तपाईँको हामी यो केही दिन अगाडि हामी गएको थियौँ, सोमबार या मङ्गलबारतिरको हाम्रो नेप्सेसँगको भेटघाट थियो। त्यस क्रममा चाहिँ हामी बिहिबार शुक्रबार नै हामी ब्रोकर एसोसिएसनसँग मिटिङ बस्छौँ र ब्रोकरहरूले तपाईँहरूलाई लिमिट दिने हो, लगानीकर्ताहरूलाई ब्रोकरले लिमिट दिने हो। त्यो लिमिटेसनको लागि हामी उहाँहरूसँग छलफलमा छौँ। र अब लगानीकर्ताहरूको पुँजी चाहिँ पैसा चाहिँ ब्याङ्कमा हुने, ब्याङ्कको एकाउन्ट रिड गरेर चाहिँ पर्चेज हुने किसिमको ब्रोकरहरूको डिमान्ड छ। उहाँहरूले चाहिँ आफ्नो क्लाइन्टहरूलाई दिने सेक्युरिटी अथवा आफ्नो व्यवसायको सेक्युरिटी माग्नु भएको छ र त्यो किसिमको हाम्रो छलफल हुँदैछ। र त्यसपछि चाहिँ तपाईँहरूलाई क्लाइन्ट आइडीहरूको ब्रोकरहरूले व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमको जानकारी गराउनु भएको छ उहाँहरूले।
पछिल्लो अवस्थामा नियमनकारी निकायको भूमिका के रहेको छ? यो अनलाइन कारोबारलाई अलिकति प्रायोरिटी नदिएको, नेपाल धितोपत्र बोर्डले जुन नियमन गर्नुपर्ने थियो नेप्सेले ल्याइसकेको अनलाइनलाई कसरी कारोबार भइरहेको छ भन्ने विषयमा नेपाल धितोपत्र बोर्डको पनि भूमिका रहन्छ। तर धितोपत्र बोर्ड अलिकति निष्क्रिय भयो यो विषयमा।
कि यस विषयमा धेरै कुराहरू चाहिँ निष्क्रियपन अथवा तपाईँको व्यवस्था जस्तो देखिन्छ। किनभनेदेखि कुनै पनि एउटा निकायले गर्दै गर्दाखेरि अर्को निकायले त्यसको बारेमा सोधीखोजी गर्ने अथवा के कस्तो भइरहेछ, जुन पहिला एग्रिमेन्ट अनुसार काम भएको छ कि छैन अथवा भनिएको तोकिएको टाइममा भएको छ कि छैन, यी विषयवस्तु पनि निहाल्नु पर्ने हो। तर अहिलेसम्म जानकारी आएन कि किन यति ढिलो हुँदाखेरि पनि किन धितोपत्र बोर्डबाट चाहिँ नेप्सेले किन अनलाइन ट्रेडिङ टाइममा आउन सकेन भनेर एकपटक सोधखोज भएको पदार्थ केही जानकारी पाउन सकिएन। एउटा यो पनि रहस्यमय छ। भनेदेखि अब अनलाइन त ल्याइयो, तर जुन किसिमले भनेर जुन एग्रिमेन्ट अनुसार अनलाइन अगाडि बढेको थियो, किन लगानीकर्ताहरूले त्यो फिल गर्न पाएनन् भन्ने खालको त्यो खालको पनि छलफल चलेको छैन होला। भित्री के कस्तो भयो त्यो भित्रको खिचडी हामी जान्दैनौँ, तर हामी त जनताहरू अथवा लगानीकर्ताहरू त्यो त फ्याक्ट जान्न चाहन्छ नि, ती विषयवस्तुहरू गुपचुपमा राखिएका छन्। त्यसले गर्दाखेरि जुन वितृष्णा छ अथवा विश्वास छ लगानी के अरे तपाईँको नियामक निकायहरूदेखि चाहिँ लगानीकर्ताहरूको विश्वास केही हदसम्म गुमेको छ। तपाईँलाई म यसै विषयमा जोड्न चाहेँ, केही कम्पनीहरूले हामी यति प्रतिशत बोनस दिन्छौँ, यति प्रतिशत राइट दिन्छौँ भनेर उहाँहरूले प्रस्ताव के पेस गर्नुभयो, उहाँहरूले छलफल गर्नुभयो, आफ्नो लेटर प्याडमा बकाइदा साथ सूचना निकाल्नुभयो, पछि फेरि सच्याउनु भयो। के यस्तो गर्न पाइन्छ र? यो इनसाइड ट्रेडिङ होइन र? एकपटक 40% दिन्छु भने अर्को पटक आएर चाहिँ फेरि तपाईँको हाम्रो चाहिँ मिटिङ बस्यो, अब यसलाई चाहिँ हामी सुधार्यौँ भनेर तपाईँको चाहिँ 10, 12, 15% बोनसहरूको घोषणा गर्ने अथवा त्यो अब छन् नन लाइफ इन्सुरेन्सहरूका कम्पनीहरू जुन लगानीकर्ताहरूले यथा एकदम धेरै मात्रामा बुझ्नुभएको विषयवस्तु हो, कम्पनी नै तोक्नुभन्दा पनि।
कुन कम्पनी तोक्न मिल्छ?
र ती सेक्टरहरूलाई चाहिँ जसको चाहिँ नियामक निकायहरू छ, जस्तो तपाईँको इन्सुरेन्स सेक्टरको लागि त तपाईँको चाहिँ इन्सुरेन्सहरूको नियामक निकाय छ अथवा हाइड्रोको अहिलेसम्म छैन, ब्याङ्किङ सेक्टरको लागि छ, जुन नियामक निकायहरू छन् साथसाथै मुख्यतः अझ धितोपत्र बोर्ड छ। धितोपत्र बोर्डले त यस्ता विषयवस्तुहरूको बारेमा त तपाईँको चाहिँ बोलाएर छलफल गर्नुपर्ने हो नि, यसको बारेमा चाहिँ के हो, किन यस्तो गरियो, किनभनेदेखि तपाईँको धेरै घोषणा गर्दा त त्यसको मूल्य बढ्ने भयो, अनि लगानी स्वयं लगानी त्यहाँ इन्भल्भ भएका व्यक्तिहरूको पनि सेयर हुन्छ, उहाँहरूले चाहिँ ठुलो घोषणा गरेर आफ्नो लगानी जति आफ्नो सेयर जति बेच्ने, अनि बेचिसकेपछि अन्त्यमा आएर तपाईँको थोरै घोषणा गर्दाखेरि अथवा थोरैलाई पारित गराउँदाखेरि त अनि त्यो आशले किन्नेहरू त लडे नि त, हामीले कुनलाई आधार मान्ने त यस्ता विषय।
एसपीजी, एसपीजी, जुन यो कुरा उठाउनु भयो तपाईँले, यो कुरा उठाइरहँदा तपाईँहरूको पनि त जिम्मेवारी हुनुहुन्छ नि, तपाईँहरू पनि यो विषयमा उठाएर नेप्से धितोपत्र बोर्डमा तपाईँहरूले दबाब दिन सक्नु भएन?
हामी यस विषयको लागि चाहिँ हामी 2-4 दिनभित्रैमा हामी 2-3 दिनभित्रमा चाहिँ हामी जाँदैछौँ र हामी के के विषयवस्तुहरूमा छलफल गर्ने भनेर हाम्रो हिजो अस्ति मात्रै पनि हाम्रो छलफल चलेको थियो र हाम्रो सङ्घको छलफल चलि पनि रहेको छ। के के विषय मुद्दाहरूलाई चाहिँ उठान गर्ने, मार्केटको समस्याहरू के के छन्, के के समस्यामाथि चाहिँ हामी धितोपत्र बोर्डसँग चाहिँ छलफलमा जाने भन्ने विषयमा हाम्रो छलफल चलिरहेको छ र केही त्यस्ता कम्पनीहरू हामीले नोट गरेका छौँ। पछि हाम्रो प्रेस विज्ञप्ति आउँछ हाम्रो भेटघाटसँगै, अनि त्यसमा चाहिँ हामीले खुलाएरै दिन्छौँ यो यो कम्पनीहरूले यस्तो यस्तो तलमाथि अथवा गल्ती कमजोरी गरेको छ, यसको लागि चाहिँ छानबिन होस् अथवा यसको चाहिँ गल्ती कमजोरीमाथि चाहिँ छलफल चलोस् भनेर चाहिँ हामी त्यस विषयमा धितोपत्र बोर्डसँग हामी जाँदैछौँ।
एसपीजी, जुन तपाईँ पहिले वर्षदेखि नै तपाईँहरू जुन तपाईँहरूको सङ्गठन गठन भयो त्यसदेखि नै क्रियाशील हुनुहुन्छ, विभिन्न मागहरू राख्दै नियमनकारी निकायमा पनि पुगिरहेको अवस्था छ। तपाईँहरू अर्थ मन्त्रालय पनि पुग्नु भएको छ, नेपाल स्टक एक्सचेन्ज पनि पुग्नु भएको छ, नेपाल धितोपत्र बोर्ड पनि जाँदै हुनुहुन्छ।
हजुर,
यस्तो अवस्थामा तपाईँहरूका माग सम्बोधन गरिरहेछन्?
केही हदसम्म तपाईँको थुमथुम्याउने काम भएको छ र अनि तपाईँको हामीले माग ठ्याक्कै हुन सकेको छैन, 100% कुनै पनि मागहरू पुरा हुन सकेको छैन, त्यसलाई थुमथुम्याउने काम भएको छ, आश्वासन दिने काम भएको छ।
ठ्याक्कै चाहिँ हुन सकेको छैन।
तर केही हदसम्म आश्वासन हुँदाखेरि पनि लगानीकर्ताहरूलाई अलिकति केही सान्त्वना फिल चाहिँ भएको छ अथवा लगानीकर्ताहरू सङ्घ सङ्गठनहरू हात बाँधेर बसिरहेछन् भन्ने सवालमा चाहिँ केही गरेका छन् भन्ने भएको छ र त्यसले चाहिँ केही प्रेसर चाहिँ क्रिएट गरेको छ। सामाजिक सञ्जालहरूमा पनि त्यसका बहसहरू चलेका छन्। सँगसँगै सम्बन्धित निकायमा गएर हामीले ती विषयहरू वस्तुहरू उठाउनु गर्दाखेरि उहाँहरूका दिमागमा त्यो नसोचेका कुराहरू यो चाहिँ तपाईँले हामीले चाहिँ त्यति हामीले जानकारी नपाएको अथवा हामीले चाहिँ त्यति याद नगरेको कुराहरू तपाईँले सम्झाइदिनु भयो, आउनुहोस् यस्तो कुराहरू सम्झाइदिनुहोस्, हामी यसमा चाहिँ केही विचार गर्छौँ भन्नुभएको छ। केही हदसम्म केही थोर बहुत फुलफिल पनि भएको छन्, ती हुँदै नभएको पनि होइन, तर केही हदसम्म भएको पनि छन्।
अहिलेको बजारलाई ब्याज दरले पनि प्रभाव पार्यो भनिन्छ कि ब्याज दरले मजाले प्रभाव पारेको हो, ब्याज दरले गाँजेको हो?
मजाले ब्याजदरले अब तपाईँको कस्तो छ भने साउनदेखिबाट पनि घट्ने भन्ने एक किसिमको न्युज आएको थियो, केही हदसम्म त अब 17-18बाट त घट्दै आयो, त्यसपछि फेरि तपाईँको असोजदेखिबाट घट्ने भनेको थियो, फेरि मङ्सिरतिर पनि भन्ने कुरा थियो, तर त्यो जुन एक्सपेक्टेसन अनुसार आउन सकेन। र हामीले अर्थमन्त्रीज्यूसँग हामीले भेटघाट गर्दाखेरि पनि उहाँले के भन्नुभएको थियो भने मेरो अभियान भनेको 1 डिजिटमा कर्जा प्रवाह गर्ने मेरो अभियान छ, यसका लागि चाहिँ म सफल हुन्छु अथवा म लागि परेको छु भन्नुभएको थियो। हाम्रो यो भनेको भदौको 13 गते भन्नुभएको थियो। हामी 13 गते उहाँसँग भेटघाटको लागि टाइम लिएका थियौँ र हामीले हाम्रा सेयर बजारसँग सम्बन्धित विषयवस्तुहरूमाथिको समस्याहरूको उठान गरेका थियौँ र केही हदसम्म उहाँबाट केही आश्वासन पनि पाएका छौँ र केही फुलफिल हुने तयारीमा पनि छन्। जुन किसिमले जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा चाहिँ ती विषयवस्तुहरू अगाडि बढेका छैनन्।
पछिल्लो अवस्थामा जुन तपाईँले कुराकानी गर्नुभयो ब्याज दरको, र अहिले तरलता अभाव पनि छ ब्याङ्क तथा वित्तीय संस्थामा।
हजुर,
अहिले पछिल्लो अवस्थामा तरलता अभावले ब्याङ्क तथा वित्तीय संस्थालाई पनि गाँजेको अवस्था छ। ब्याज दरका बारेमा कुराकानी गरिरहँदा तरलताका विषयमा के भन्नुहुन्छ?
तरलताका विषयमा गभर्मेन्ट अथवा गभर्मेन्टको पोलिसी, ब्याङ्किङ प्रणालीको पोलिसी अलिकति सफल हुन सकेन जस्तो मलाई लाग्छ। किनभने तपाईँको ब्याङ्कमा लिक्विडिटी क्रन्च हुन्छ भनेदेखि हामीले ब्याङ्कमा डिपोजिट हुन आउँदै गरेका पैसाहरूलाई चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो, के कसो के कसो भनेर जुन स्रोत खोज्छौँ नि, जुन केही साथीभाइहरू जग्गा व्यवसायमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब तपाईँको कस्तो छ भने जग्गामा तपाईँलाई भन्नुपर्दा सरकारी मूल्याङ्कनमा बढी जसो पास हुन्छ क्या, अथवा अलिकति सरकारी मूल्याङ्कनभन्दा अलिकति बढाएर पास हुन्छ, किनभने बढी राजस्व तिर्नुपर्ने हुन्छ। पहिला चाहिँ 30, 29, 30 लाखसम्मको लागि चाहिँ तपाईँको कर नलाग्ने गराइएको थियो, अहिले त त्यसको दायरा घटाएर 10 लाखमा ल्याइएको छ। त्यो भएपछि त्यहाँबाट जुन अब लिगलाइज भनौँ त्यहाँबाट कारोबार भएको चाहिँ थोरै रकम देखाएर किनबेच हुन्छ। जुन त्यो आएको पैसाहरू पनि तपाईँको सम्बन्धित ब्याङ्कहरूमा एकमुष्ट रूपमा चाहिँ डिपोजिट गर्न नपाउने अथवा चेकबाट लिएको चाहिँ गर्ने, अनि त्यसपछि जुन क्यास लिएको छ तिनीहरूलाई चाहिँ कटाइ कटाइ गर्नुपर्ने, अथवा ठुला इन्भेस्टरहरू जुन अब इन्भेस्टरदेखि लिएर ठुल्ठुलो अब जुन अब माफिया तन्त्रबाट जुन कालो बजारीमा चलेका लगानीहरू तिनीहरूको चाहिँ पैसा तपाईँको ब्याङ्किङ प्रणालीमा छिर्न नसक्ने, यी समस्याहरूले पनि तपाईँको चाहिँ ब्याङ्किङ लिक्विडिटीमा अलिकति क्रन्च देखिएको छ भने अब जस्तो दसैँ तिहारहरू भयो, यसमा त तपाईँको ब्याङ्कहरूबाट जुन लगानी के अरे ब्याङ्कहरूबाट पैसाहरू निक्लियो त्यो पैसाहरू चाहिँ अब कलेक्सन हुन नसकिरहेको अवस्थाहरू पनि छ। र अनि एउटा राज्य एउटा बेखबर यस मानेमा छ कि आफ्नो राष्ट्रबाट चाहिँ पैसा निक्लिराखेको छ, त्यो पैसा कहाँ गएको छ भनेर चाहिँ राज्यले खोजे जस्तो चाहिँ मलाई लाग्दैन। किनभने चुनावमा पनि त्यति नै भयो। अब पहिला पहिला यहाँ तपाईँको चाहिँ तल्लो निकायदेखि माथिल्लो निकायसम्म भ्रष्टाचार नभएको काहीँ पनि छैन र विगतमा तपाईँको राणाहरूले भ्रष्टाचार गरे, यस्तो गरे उस्तो गरे भन्थे, यहाँ चाहिँ भवनहरू निर्माण गर्थे, भोगविलास गर्थे र यहाँ आफ्नो सम्पत्ति यहाँ जहाँ थियो त्यहीँ उपभोग गरेर त्यहीँ चाहिँ सकिया हुन्थ्यो। तर अहिलेका हाम्रा नव धनाढ्यहरू अथवा नव राजनीतिमा प्रवेश गर्नुभएकाहरू चाहिँ यहाँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ दायाँ बायाँ जे जसो गरेर कमाउनुहुन्छ त्यो पैसा चाहिँ यहाँ युटिलाइज गर्नुभएको छैन, यहाँ राख्नु भएको छैन, विदेशतिर पठाउनु भएको छ। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ समस्या आइरहेको छ। लिक्विडिटी क्रन्च अथवा पैसाको अभाव, त्यो खालको चाहिँ लगानी मैत्री वातावरण हुन सकिरहेको छैन। र अहिले चाहिँ अलिकति लगानी मैत्री केही हदसम्म गभर्मेन्ट छ, स्थिर सरकार छ, केही हदसम्म लगानीको पाटो अलिकति फराकिलो हुँदै गर्दाखेरि पनि पैसाको अभाव पनि भएको हुनुपर्छ, त्यसलाई पनि अलिकति हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ।
एसपीजी, यो कुराकानी गरिरहँदा तरलता र सेयर बजारमा सम्बन्ध चाहिँ के छ?
एकदम यसको चाहिँ विपरीत ध्रुवका हुन् यिनीहरू। जब तपाईँको चाहिँ ब्याङ्कमा तपाईँको 2% 3%मा हाम्रो डिपोजिट हुन्छ भनेदेखि अनि हामीले अर्को सेक्टर खोज्छौँ लगानीको, कुन हो त अब योभन्दा चाहिँ बढी प्रतिफल पाउने के हो त भन्दा शेर बजार भन्ने हुन्छ। अब अहिले त एक किसिमले शेर बजारमा चाहिँ तपाईँको 2-3 वर्षदेखिबाट बेरिस ट्रेन्ड सुरु भएको अथवा लगातार घटिरहेको, मुनाफा लिन नसकिरहेको, अनि जसले किन्दैन त्यसले मैले नकिनेर मैले चाहिँ फाइदा गरेँ भन्ने खालको त्यो खालको मनोविज्ञानको हाबी भइरहेको परिस्थिति एक। अनि अर्को कुरो चाहिँ कस्तो भने त्यो ब्याङ्कमा लगेर राख्दाखेरि चाहिँ अब फिक्स डिपोजिट फिक्स आइरहने तपाईँको त्यसमा चाहिँ ढुक्क छ, आफ्नो सम्पत्ति पनि सुरक्षित छ, सँगसँगै मुनाफा पनि अथवा त्यसले चाहिँ केही हदसम्म ब्याज पनि आइरहेको छ त्यो खालको। र अनि स्वयं अर्थमन्त्रीज्यूले पनि मैले चाहिँ ब्याङ्कमा राखेँ, यो चाहिँ मेरा लागि फाइदाजनक भयो, मेरो शेर बजारमा मेरो साथीले लगानी गर्नुभयो, यो चाहिँ डुब्यो अथवा यस्तो भयो भन्ने खालको त्यो एउटा नीति भनेको लिनु पर्यो। जस्तो अर्थमन्त्रीज्यूले पहिला शेर बजारमा प्रवेश गर्ने बित्तिकै शेर बजार, घर जग्गा, के अरे गाडी कारोबार, यिनीहरू भनेका चाहिँ यस्तो सेक्टरमा चाहिँ ऋण लिएर लगानी गर्नु भनेको यी अनुत्पादक क्षेत्र भनेर जुन खालले समेट्नुभयो त्यतिखेर त्यसले चाहिँ मार्केटमा जुन किसिमको तरङ्ग आएर आज यो स्थितिमा शेर बजार छ। अब फेरि अहिले चाहिँ उहाँले चाहिँ एउटा तरङ्ग ल्याउँदै हुनुहुन्छ, अब सम्पूर्ण जग्गा जमिन चाहिँ सरकारको हुनुपर्छ भन्ने खालको त्यो खालको पनि तरङ्ग उत्पादन हुँदैछ। उहाँ एउटा व्यक्ति होइन, उहाँ त एउटा संस्था हो, अथवा तपाईँको चाहिँ शेर बजार के अरे नेपालको गभर्मेन्टको एउटा दर्बिलो एउटा चाहिँ नीति निर्माणमा उहाँले बोलेका कुराहरू साँच्चै भन्यो एउटा नीतिका रूपमा चाहिँ अगाडि बढ्ने कुरा हुन्। त्यसले गर्दाखेरि कुन कुराहरूलाई कसरी प्रस्तुति गर्ने भन्ने सवाल पनि हुनुपर्छ। हुन त उहाँ जस्तो विज्ञलाई यो हाम्रो सल्लाह सुझाव अथवा हाम्रो यो कमेन्ट उहाँलाई उचित नलाग्ला, तर पनि यो आवश्यक छ। किनभनेदेखि यो चाहिँ यसले मार्केटमा के इफेक्ट गर्छ त भन्ने कुराहरू पनि हुनुपर्छ। हिजो उहाँ के अरे राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर हुँदाखेरि पुराना नोटहरू जति सबै चाहिँ चल्दैनन्, यति भित्रमा आएन भन्ने पनि नियम ल्याउनु भयो। त्यसले मार्केटमा एकदम तरङ्ग आयो, त्यसले चाहिँ तपाईँको धेरै विरोध भयो, पछि पछाडि हट्नुभयो। आफ्ना विषयवस्तुहरूलाई टेस्ट गर्ने ठाउँ होइन, मैले भन्न खोजेको आफ्ना विचारहरू टेस्ट गर्ने ठाउँ होइन, राज्य पछाडि पर्छ त्यो कुराले। उहाँ त गभर्नर हुनुहुन्थ्यो, आफ्नो हातमा सबै कुरा डाडु पुन्याउँथ्यो। उहाँले के गर्न सक्नुहुन्थ्यो भने जति पनि पुराना नोटहरू आउँछन् त्यो चाहिँ राष्ट्र ब्याङ्कमा थुपार्ने र नयाँ नोट मात्र बजारमा सप्लाई गरिदिएपछि सकिहाल्यो नि, त्यसलाई तरङ्ग ल्याइरहनु पर्छ र
भनेपछि हामीले बुझ्नु पर्यो लगानीकर्ताहरू अर्थमन्त्रीप्रति रुष्ट छन्।
होइन? अर्थमन्त्रीप्रति रुष्ट होइन, अब तपाईँको उहाँले लिनुभएको पोलिसीप्रति हो कि उहाँले जुन किसिमको लिनुभएको छ तपाईँको अब कहिले
तपाईँले भन्न त भन्नुभयो नि त, व्यक्तिगत संस्थागत रूपमा काम गर्नुपर्ने, तर उहाँ व्यक्तिगत आफ्ना ऊ गर्नुभयो त भन्नुभयो नि।
हजुर एकदम त्यो खालको चाहिँ तपाईँको कस्तो भने आफ्ना विचारहरूलाई टेस्ट गरे जस्तो देख्छु म चाहिँ, त्यो प्रयोगशाला देख्नुभयो। अब भन्नुहोस्, हाम्रो शेर बजारमै नीति अख्तियार गरेको विषयवस्तुहरू मैले त्यो विषय हाम्रो अर्थमन्त्रीज्यूसँग भेटघाटको छलफलमा पनि मैले समावेश गरेको थिएँ। किनभनेदेखि 2065 सालमा 1175 नेप्से परिसूचक पुग्दै गर्दाखेरि एक आर्थिक वर्षमा 90 करोड क्यापिटल गेन ट्याक्स उठेको थियो। उहाँ राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई 5 क्यापिटल गेन ट्याक्सको दरलाई चाहिँ 5बाट 10 बनाइदिनु भयो। अब त्यो भएपछि 10 भइसकेपछि करको रेटलाई बढाइसकेपछि त के हुन्छ भने यदि 90 करोड उठेको थियो भने 1 अर्ब 80 करोड उठ्नुपर्ने थियो अर्को आर्थिक वर्षमा, तर त्यो हुन सकेन। त्यसले चाहिँ शेर बजारलाई क्ल्यास गर्दै गर्दै मार्केटै क्ल्यास भएर अन्तिम तपाईँको घट्दै जाँदाखेरि 68 सालतिर चाहिँ तपाईँको 292 नेप्से परिसूचक आउँदै गर्दाखेरि तपाईँको शेर बजारको रेट बढाएपछि त जुन क्यापिटल गेन ट्याक्सको रेट बढाएपछि त झन् बढ्नुपर्नेमा झन् 90% घटेर एक आर्थिक वर्षमा 9 करोड मात्र कारोबार हुन सकेछ। भन्नुको त क्यापिटल गेन ट्याक्स हुन सकेछ। त्यो त राज्यलाई घाटा भयो नि, एक त राज्यलाई घाटा भयो, एक त लगानीकर्ताहरूलाई घाटा भयो, लगानीकर्ताहरू धेरै डुबे, धेरै आत्महत्या गरे, सबैको परिस्थिति बिग्रियो। त्यो भनेपछि त्यो भनेको राज्यले भनेको टेस्ट गर्ने कुरा हो। एकपटक टेस्ट गर्यो, त्यो फेल भइसक्यो। त्यो फेल भइसकेको विषयवस्तुलाई अहिले पनि उहाँले चाहिँ एउटा मदिरा अथवा तपाईँको चाहिँ जुन स्वास्थ्यलाई प्रतिकूल विषय के प्रभाव पार्ने कुराहरूभन्दा नि फरक तरिकाले उहाँले 50% ट्याक्स बढाउनु भयो, त्यही पनि हामीले स्वीकार गरेको हो। तर त्यसले चाहिँ मार्केटलाई पेनिक बनायो। सँगसँगै अब तपाईँको चाहिँ करका विषयहरू हरेक कुराहरू चाहिँ बिचबिचमा आइदिए, त्यसले धेरै पेनिक बनाएको। भनेपछि यी विषयवस्तुहरू भनेको टेस्ट होइन कि, त्यो त फेल भइसकेको विषयवस्तुलाई त राख्नु पर्ने। अब त करको विविधीकरण गर्नु पर्यो। तपाईँको जस्तो 7.5% क्यापिटल गेन ट्याक्स छ, हामीले त्यो विषयवस्तु उठाएका पनि छौँ र त्यो एक चरण दुई चरण अर्थ मन्त्रालयमा छलफल पनि भइसकेको छ। अर्को नीति तथा कार्यक्रममा समेटिन्छ भन्ने मैले जानकारी पनि पाएको छु। 7.5% भनेको त्यो ट्रेड गर्नेहरूका लागि हुनु पऱ्यो, ल इन्भेस्टरहरूका लागि 1 वर्ष 1.5 वर्ष होल्ड गर्नेका लागि 5% हुनु पऱ्यो, 5-10 वर्ष होल्ड गर्नेका लागि के त कति पर्सेन्ट?
त्यो जानु पर्यो, 3% 4% अथवा 10 वर्षपछि हुन्छ भने 0% ट्याक्स हुनु पर्यो। त्यो खालको चाहिँ क्यापिटल गेन ट्याक्समा त्यो खालको चाहिँ नीति अख्तियार गर्नुपर्छ भन्ने खालको पनि हामीले उठान गरेका थियौँ त्यो समयमा, र त्यो आवश्यक पनि छ।
एसपीजी, यो कुरालाई यहीँ राखौँ र हामी हाम्रा लगानीकर्तातिर जाउँ।
हजुर हजुर,
तपाईँ लगानीकर्ताहरूसँग आई कन्ट्याक्टमा हुनुहुन्छ, विभिन्न लगानीकर्ताहरूलाई तपाईँले विभिन्न जानकारी पनि दिइरहनु भएको छ र लगानीकर्ताहरूले तपाईँलाई सोधेका पनि छन्।
अवश्य पनि।
साना लगानीकर्ताहरू तपाईँको एउटा लगानीकर्ताको नेताको भूमिका निर्वाह गरिरहनु भएको अवस्था छ। यस्तो अवस्थामा लगानीकर्ताको मनोविज्ञान अहिले कस्तो पाउनु भएको छ? बजारमा लगानी गर्ने अवसर हो भनिरहेको अवस्था छ कि बेचेर बसेका छन् कि किन्दै छन् कि के गर्दैछन् अहिले?
एक किसिमको बजारमा चाहिँ के खालको सेन्टिमेन्ट क्रिएसन भयो भने मार्केट बढ्दै गर्दाखेरि अनलाइन आउँछ, त्यसपछि स्वतःस्फूर्त रूपले हामीले हाम्रो हातबाट कारोबार गर्न पाउँछौँ, त्यसपछि मार्केट बढ्छ भन्ने खालको जुन एक्सपेक्टेसन थियो सम्पूर्ण लगानीकर्ताहरूको त्यो फुलफिल हुन सकिरहेको अवस्था छैन अहिले पनि। त्यस विषयले गर्दाखेरि लगानीकर्ताहरूलाई अहिले अनलाइन आइकन पनि उही के अरे एउटा अब म त धेरै उखान टुकामा अलिकति अब सरकारै यो राज्य नै चलेको ठाउँमा एक दुईवटा अलिकति रोचक पनि हुन्छ होला दिने भए कागलाई बेलपाको हर्ष न विस्मत भयो क्या। लगानीकर्तालाई अनलाइन आएर कुनै हर्ष न विस्मत किसिमको अहिलेसम्म भएको स्थिति हो, किनभने ब्रोकरहरूले पनि सहज रूपमा के अरे कारोबार गर्न नसकेको अथवा चलाउन नसकेको परिस्थितिमा लगानीकर्ताको त हातमा आइपुग्नै पाएको छैन, त्यो स्थिति छ। त्यो यो समय भनेको चाहिँ 2-3 वर्षको नेपालको सेयर बजारको कन्टेक्सलाई हेर्दाखेरि 4-5 वर्षमा चाहिँ 2-3 वर्ष बेरिस ट्रेन्डमा जाने, त्यसपछि 3-4 वर्ष बुलिस ट्रेन्डमा जाने, त्यो खालको प्रवृत्ति देख्दाखेरि अब लगभग बेरिस ट्रेन्डको अन्तिम अन्तिमतिर आइपुगेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र यस्तै बेरिस ट्रेन्ड हुँदाखेरि नीतिगत सुधारहरू पनि हुँदै जाने त्यो खालको पनि हुन्छ। र अन्य देशहरूमा अथवा हाम्रो लिक्विडिटी के अरे यो जुन हाम्रो सेयर कर्जाहरूको जुन खालको छ रेसियो छ, अब हाम्रो डिमान्ड थियो लगानीकर्ताहरूको अलिकति यो 50लाई पनि बढाएर चाहिँ मार्जिन लेन्डिङलाई अलिकति बढाइदिनु पऱ्यो, 70-80 पुर्याइदिनु पऱ्यो भन्ने त्यो खालको सम्बोधन हुन सकेन। सेयर बजार जति घट्छ त्यति तपाईँको त्यो यसलाई चाहिँ दायरा बढाइदिनुपर्छ र जति बढ्दै जान्छ यसलाई घटाउनुपर्छ, किनभने घट्दाखेरि रिस्क कम हुन्छ, बढ्दाखेरि ब्याङ्कहरूलाई चाहिँ रिस्क बढी हुन्छ, त्यो खालको अख्तियार गर्नुपर्ने, तर त्यो पनि हुन सकेको छैन। भने सँगसँगै केही ब्याङ्कहरूले चाहिँ जब अलिकति मार्केटमा केही मुभमेन्ट आउँछ त्यसपछि उहाँहरू चाहिँ हिजो अस्ति मात्रै पनि केही समय अगाडि 1-1.5 महिना अगाडि ब्रोकर अफिसमा ल अब पैसा चाहिँ छालो फालो भयो अथवा ब्याङ्कहरूमा राख्ने ठाउँ भएन, ल तपाईँहरूले चाहिँ लिइदिनु पऱ्यो आइदिनु पऱ्यो भन्दै आउनुभएको थियो ब्रोकर अफिसमा। अब कस्तो खालको नीति हो भनेदेखि केही दिन अब 1-1.5 महिना भएको छैन फेरि लिक्विडिटी क्रन्च भइसक्यो भन्दै उहाँहरू गर्नुहुन्छ, कहिले राख्ने ठाउँ नभए जस्तो गरेर लगानी गर्न तम्सिनुहुन्छ। एउटा सोच विचार र विवेकपूर्ण तरिकाले चाहिँ लगानी गर्छ मार्केटमा, कुन सेक्टरमा तत्काल रिफन्ड हुन्छ अथवा कुनलाई चाहिँ हामीले दीर्घकालीन रूपमा कुन कुन सेक्टरमा कति कति प्रतिशत लगानी गर्ने भनेर राष्ट्र ब्याङ्कले पनि निर्देशिका जारी गरेको छ, त्यो अनुसार लगानी गर्नुहोस् र त्यो खालको प्रपोकाण्ड हल्ला नमस्काउनुहोस्। 2 दिन अलिकति तपाईँको चाहिँ सहज त के अरे फ्रन्ट कलेक्सन हुने बित्तिकै लगानीका लागि चाहिँ ओहो लगानी नै नहुने भयो भनेर को को होला मस्काउने, अनि फेरि अलिकति सकिने बित्तिकै लौ छँदै छैन अब चाहिँ यति जान्छ भने, अनि कुनै ब्याङ्कले चाहिँ अब 10 वर्षसम्म चाहिँ ब्याजदरै घट्दैन बढाइ बढाइ हुन्छ भने त्यो खालको तहल्का चाहिँ नमस्काइदिनुहोस् र योले गर्दा चाहिँ समग्र अर्थतन्त्रलाई नै इफेक्ट गर्छ।
र हाम्रा लाखौँ लगानीकर्ताहरूलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
लगानीकर्ताहरूलाई मेरो सुझाव के छ भन्नुहुन्छ भने जसले माथिल्लो बिन्दुमा 18-19 के 1700-1800 नेप्से परिसूचक ठुलो कारोबार भएको थियो, त्यो कारोबारमा लगानी गर्ने साथीहरू त कुरेर बस्नु भएको छ भने तपाईँहरू यो टाइममा राइट टाइम हो, इन्ट्री गर्नुहोस्। सधैँ नेप्से परिसूचक ओह्रालो मात्रै लाग्दैन। हिजो तपाईँको 1175 बिन्दुमा पुगेको नेप्से परिसूचक ओर्लिएर 292 बिन्दुमा नै आएको र त्यही 292को नेप्से परिसूचक बढेर फेरि 1881 पनि पुगेको अवस्था हो।
एसबीजी स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
प्राइम टेलिभिजन र दिपेशीलाई धेरै धेरै धन्यवाद, किनभने लगानीकर्ताहरूलाई सुसूचित गर्न पाउने र हामीले गरेका काम कारबाहीहरू र अब हाम्रा जुन सेयर बजारमा रहेका व्यथितिहरूलाई औँलाउन पाइयो अथवा भन्न पाइएको छ अथवा जुन किसिमको समस्याहरू देखिएको छ त्यसलाई उजागर गर्न दिएकोमा त्यो प्लेटफर्म उपलब्ध गराएकोमा प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एस पी चौलागाईं, उहाँ नेपाल पूँजी बजार लगानीकर्ता सङ्घका महासचिव हुनुहुन्थ्यो र आज हामीले उहाँसँग पछिल्लो अवस्थाको पुँजी बजारको अवस्था कस्तो छ, सेयर बजारमा लगानी गर्ने बेला हो कि होइन, यिनै विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेटको समय सकिसकेको छ। पुनः प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।